एउटा अवस्था हुन्छ आत्माको तल। र शरीरको तल भनेको कस्तो छ भन्नुहोला भने हामीले आध्यात्मिक रूपले बोल्दाखेरि नमिठो लाग्न सक्छ। शरीरको तलमा बाँच्नेहरूलाई हामीहरूले श्वान वृत्ति भन्छौँ। श्वान भनेको कुकुर हो। कुकुरले के गर्छ त भन्नुहोला भने शरीरका लागि मात्रै सोचेको हुन्छ, कहीँ जान्छ, मजाले पेटभरि खान्छ, यदि उसको भागमा बाँकी छ भने पनि छोड्छ, हिँड्छ, सकियो। शरीरका तलका लागि बाँचेको है। अर्को हो मनको तल। मनको तल बहुत चञ्चल हुन्छ, महत्त्वाकांक्षी हुन्छ, धेरै कल्पना गर्छ, धेरै परिकल्पनाहरू जन्माएर त्यो परिकल्पनामा धेरै नै सोच्छ त्यसले। र म यस्तो गरौँला, उस्तो गरौँला, यसो गरौँला, यति कमाउला, यो चाहिँ बिजनेसमा यति लगानी गरेँ भने यसले मलाई यताबाट यति दिन्छ, यताबाट यति प्रोफिट हुन्छ, यस्तो खालको परिकल्पनामा वा मलाई त यति धेरै आम्दानी भयो भनेर नाच्दा एउटा बुढीको टाउकोबाट चाहिँ त्यो पिठोको टोकरी खसेर रित्तै हुन्थ्यो अरे भन्ने कथा हजुरहरूले सुन्नु भएकै छ, शेख चिल्लीको एउटा कथा। र हामीले ती अवस्थाहरू पनि पार गरेर आत्माको तलबाट परिकल्पना गरेका छौँ। अब जस्तै हजुरको प्रश्नमा यो उमेरमा बाबा रामदेवको यसो एहसास हामीलाई भयो, हजुरलाई देख्दा एउटा ह्यान्डसम देखिनुभयो, यो भने त हजुरको आँखा हो। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भनेको जस्तो खालको मनोभावना हामीले बनाउँछौँ त्यस्तै अर्कालाई देख्छौँ। हजुर ह्यान्डसम हुनुहुन्थ्यो, हजुरको दृष्टि सुन्दर थियो, हजुरको आत्मा सफा थियो, त्यसैले हजुरले राम्रो देख्नुभयो। र फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो नै काफी छ। र हजुरलाई यसको लागि धेरै धन्यवाद पनि छ। रह्यो कुरा अब यो अबको युगमा यो नेपालमा कस्तो खालको परिकल्पना, कस्तो खालको एउटा सपना यो देशमा देख्नुभएको छ। यो देशमा हिरा हिरा छ, यो देशमा पत्ता पत्ता पैसा छ, यो देशमा प्रत्येक बच्चा बच्चा राम छ, यो देशमा हर थुम्का भगवानको तीर्थ तुल्य स्वर्ग तुल्य धाम छ। र हामीले गाउने पनि गरेका छौँ, हर पत्थर भगवान यहाँ बच्चा बच्चा राम छन्, हर थुम्का भगवानका स्वर्ग तुल्य धाम छन्, हर थुम्का भगवानका स्वर्ग तुल्य धाम छन्। त्यो दृष्टि हामीले बनाउन सक्नु पर्यो कि परिवर्तनको लागि आफ्नो दृष्टि बदल्नु छ। सृष्टिलाई दृष्टिले परिवर्तन देख्न सक्छ। त्यसैले सृष्टि होइन, दृष्टि बदल्नुपर्छ। दृष्टि बदल्यौँ भने यो देश वास्तवमै स्वर्ग छ। यहाँका हर क्षेत्रका हर व्यक्तित्वहरूको दृष्टिमा थोरै पनि परिवर्तन आयो भने यहाँ केही हुन सक्छ। मैले यसरी देखेको छु। यो विश्वको एउटा गुरु हो, विश्वको एउटा जननी हो। विश्वलाई एतत् देश प्रसुप्तस्य सकाशात अग्रजन्मन सोम सोम चरित्र शिक्षेरन पृथिव्याः सर्वमानवा। पृथ्वीभरिलाई सभ्यता सिकाउने देश हो हाम्रो यो देश नेपाल। पृथ्वीभरि खान सिके, पृथ्वीभरिका मान्छेले बोल्न सिके, माया सिके, प्रेम सिके, त्यो हैसियत राख्ने हामीहरू हौँ। आज हामी नै पछाडि छौँ, कारण हाम्रो दृष्टि महत्त्वाकांक्षी बन्यो। अर्काको देखेर गरिब भयौँ। एकजना दार्शनिकले भन्नुभएको छ, सम्पत्ति नभएर मानिस गरिब हुँदैन, भएको सम्पत्ति नचिनेर ऊ गरिब हुन्छ। त्यसैले हामीले भएको सम्पत्ति चिनेनौँ। त्यसैले हामीसँग भएको सम्पत्तिलाई चिन्दै हामी प्रत्येक पाइलामा सहकार्य गरेर अगाडि गयौँ। धेरैजनाको बुद्धि विवेक प्रयोग गऱ्यौँ, एउटै आवाजमा बोल्न सक्यौँ। वेदले हामीलाई त्यो भनेको छ, सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम, यस्तो भनेको छ। हामी यी आधा दुईटा कानुनी व्यवस्था हुन्छ, आज चर्चा भएको थियो कुन ठाउँमा। दुईटा कानुनी व्यवस्थामध्ये एउटा हुन्छ ईश्वरीय कानुनी व्यवस्था, एउटा हुन्छ तथाकथित राजनैतिक कानुनी व्यवस्था। हामी ईश्वरीय कानुनी व्यवस्थामा विश्वास गर्न जानेका छौँ। ईश्वरीय कानुनी व्यवस्थालाई विश्वास गर्दै त्यो पथमा हिँड्दै राजनैतिक कानुनी व्यवस्थालाई पनि मर्यादा गर्न जानेका छौँ। त्यसकारणले ईश्वरीय कानुनी व्यवस्थामा मतलबै नगर्ने, राजनैतिक कानुनी व्यवस्थाको पनि साह्रै वास्ता नगर्ने भएर हामी आज पछाडि छौँ। त्यसैले मैले अहिले सुरुवातको एउटा कवितामा भनेको थिएँ, गर्छौ विज्ञानको निन्दा रेलमा जेटमा पसी। रेलमा पनि पसेको छ, जेटमा पनि उडेको छ, मोबाइल पनि चलाएकै छ, टिभी पनि हेरेकै छ, माइकमा भाषण पनि गरेकै छ, तर फेरि भन्छ के विज्ञान काम छैन, अध्यात्मै ठुलो हो। अर्थ भयो।
गर्छौ विज्ञानको निन्दा रेलमा जेटमा पसी। अर्को पक्षले भन्छ, भन्छौ ईश्वर नै छैन सृष्टिभित्रै बसी बसी। फेरि अर्को पक्ष छ, उसैको सृष्टिमा बसेको छ, कसरी यो सारा संसार यो सञ्चालित छ त्यो थाहा छैन, भन्छ के ईश्वर ईश्वर छैन, यति चाहिँ भन्न जानेको छ, कसरी जानु। त्यस कारणले यी दुईटै पक्षलाई हामीले गम्भीर रूपमा लिएर हामी जबसम्म अध्यात्म, विज्ञान र राष्ट्रप्रेमलाई एकसाथ डोर्याउन सक्दैनौँ तबसम्म शान्तिका लागि गरिएका हर प्रयास विफल हुन्छन्। हामी त्यही जानेका छौँ। अध्यात्म, विज्ञान र राष्ट्रप्रेमलाई एकसाथ लैजाने अभियान हो यो। त्यस कारणले हजुरहरूले यसरी नै बुझेर हजुरहरूले यसरी नै साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।